गैडाकोट 17का अनुप पौडेलको फर्ममा यति बेला 40वटा गाई छन्। दिनमा सरदर 200 लिटर दुध उत्पादन हुन्छ। आजभन्दा 4 वर्ष अगाडि अनुपलाई पशुपालन राम्रो पेसा लागेपछि व्यावसायिक रूपमा गाई पालन सुरु गर्नुभएको थियो। केही वर्षसम्म व्यवसाय सन्तोषजनक नै चल्यो, तर अहिले उत्पादन भएको दुधले उपयुक्त बजार पाएको छैन, लगानी अनुसारको मूल्य छैन।
कृषि पेसा त ठिकै हो, तर अलिकति अहिलेको माहौलले गर्दाखेरि हामीलाई केही उपलब्धि छैन। यसै भन्दाखेरि माइनस भनेर हामी अब ब्याज पनि करिब करिब ब्याज मात्रै थामिन्छ भनौँ, किस्ता तिर्न सकिँदैन। हामीले पनि अब मैले कृषि विकास ब्याङ्कबाट चाहिँ 60 लाख लोन लिएर गरिराखेको हो होइन। त्यसको अब मैले प्रत्येक 3 महिनामा 60,000 ब्याज बुझाउँछु। अब यस्तै हो भने त ब्याज बुझाउन नि हामीलाई धौधौ पर्छ, किन गाई भैँसीको खर्च पनि आउँछ, दाना चापट बढ्दो छ, यता हाम्रो मूल्य घट्दो छ कि। त्यो भएर अब राज्यले चाहिँ विशेष हेरिदिनुपर्छ हामीलाई।
दुग्ध उत्पादक किसानको दुखेसो छुट्टै छ। मौजदात पर्याप्त रहेको भन्दै सरकारी स्वामित्वकै दुग्ध विकास संस्था र निजी उद्योगले किसानबाट खरिद गर्ने दुधको मात्रा कटौती गरेका छन्। भुक्तानीमा पनि ढिलाइ भइरहेको छ। गैडाकोटका यादव प्रसाद घिमिरेले पनि 1 लाख भुक्तानी पाउन बाँकी छ। कम मूल्यमा दुध बेचिरहेका किसान त्यही रकम पनि समयमै नपाउँदा दाना चपट खरिद गर्न समेत समस्या भएको बताउँछन्।
40-50मा दुध बेच्नु परेको अवस्था छ कि क्रिम काट्नु परेको, क्रिम काटेर कि क्रिम काट्ने कि चाहिँ पोखिदिनु बाहेक अर्को विकल्पै छैन। त्यसैले अत्यन्त किसान चाहिँ मारमा छन्।
पहिला कतिमा बिक्री हुन्थ्यो?
पहिला चाहिँ अब 65, 70, 80, 90सम्ममा चाहिँ गाईको दुध बिक्री हुन्थ्यो। अब अहिले खास गरेर जुन दुध लाने काठमाडौँको हिमालयन डेरी अनि पोखराका चाहिँ अरू डेरीहरू जुन दुध लान्छन् तिनीहरूले खास गरेर यहाँ दुध बिक्री भएन, मूल्य घटाउनु पर्यो, मूल्य घटाउनु पर्यो भन्ने त्यो खालको एउटा चाहिँ वातावरण सिर्जना भएको छ। मालिकहरू हुन्, उनीहरूले खास गरेर सही समयमा पैसा भुक्तानी पनि दिएका छैनन्। अब अहिले किसानहरूको चाहिँ 4-4 महिनाको पैसा भुक्तानी बाँकी छ। किसान चल्ने आधार त्यही हो।
दुध व्यवसायबाट किसान तल पर्दै गएको र दुध खरिद गर्ने व्यवसाय भने मोटाउँदै गएको किसानको गुनासो छ। गैडाकोट 10का रिता पौडेलको गुनासो पनि घिमिरेको जस्तै छ।
अब 60 रुपियाँ लिटर पर्दैन हाम्रो यहाँ बेच्दा, त्यही पनि हप्तामा 2-3 चोटि किरिमै काट्नुपर्छ। दाना चापट त्यही पनि बेलामा आउँदैन, त्यही पनि महँगो छ। पहिला पहिला 70-75 त हाम्रो लिटरमै पर्थ्यो, हामीले बेच्दाखेरि के हाम्रोमा त्यति पर्थ्यो। अहिले त अब 58, 59, 57 त्यस्तै।
दुधमा देखा परेको समस्या समाधान गर्न माग गर्दै किसानले केही समय अगाडि विभिन्न आन्दोलन समेत गरे। सरकारले किसानको माग सम्बोधन गर्ने, सबै भुक्तानी फिर्ता दिने लगायतको सहमति समेत गर्यो, तर त्यसको कार्यान्वयन नहुँदा समस्या उस्तै रहेको बताउनुहुन्छ दुग्ध सहकारी संघ नवलपुरका अध्यक्ष गोपाल श्रेष्ठ।
अब जुन दुधको भुक्तानी टाइममा दिने, पशु बिमा चाहिँ निरन्तरता दिने, दुधको बजारीकरणलाई चाहिँ मिल होल्डे नबनाउने, चैत 21 गतेसम्म पौष मसान्तसम्मको भुक्तानी पठाउने भनेर जुन सम्झौता गराइयो त्यो सम्झौता अनुसार चाहिँ कुनै पनि काम हुन सकेको अवस्थाहरू चाहिँ छैन। अब दुध त बेचिराखेका छौँ, एकदम धराशायी अवस्थामा छ। दुध पठाए पैसा आउँदैन, पैसा मागे दुध जाँदैन।
सरकारले दुधजन्य वस्तु आयातमा रोक लगाउन सके दुध बिक्री नहुने समस्या सुल्झिने किसानहरू बताउँछन्। किसानको समस्या समाधानमा कुनै पनि सरकारले चासो नदिएको गुनासो उनीहरूको छ।